गरेर यसपालिको विधानसभामा जुन उपचुनाव दार्जिलिङमा भइरहेको छ, यसमा मेरो चुनिएर जाँदाखेरि पहाडलाई के हित छ, नचुनिँदाखेरि पहाडलाई के हानि छ, यसमा म केही कुरोहरू हजुरहरू समक्ष राख्न चाहन्छु। यसै त म जितेको चेयरम्यानमा को पदमा आसीन थिएँ, तर त्यो पनि एउटा त्यहाँबाट पनि 17 महिनाको अवधिमा, कामको अवधिमा, समयको अवधिमा धेरै पहाडमा एउटा विकासको मूल पुर्याउन सकेँ। जुन एक्सपेक्टेसनमा थियो त्यति त गर्न सकिएन, तर गरिँदैछ अहिले पनि। तथापि जुन पैसा राज्य सरकारबाट आउँछ जो यहाँको भौतिक विकासको लागि, डेभलपमेन्टको लागि, त्यो पैसा आउँदै जान्छ, विकास भइरहन्छ, हामीले गर्नु सक्नुपर्छ, त्यो सकिन्छ जो पनि। तर पैसा बेगर नगरिने कामहरू पनि छ त्यहाँ, जस्तो पर्जापट्टा, यो ल्यान्ड राइट जो छ, आज तपाईँले यहाँनिर पहाडमा जहाँ चियाबारीमा बसोबासो गर्ने हाम्रो सन्तान छ, जहाँ सिङ्गुनामा बसोबासो गर्ने हाम्रो सन्तानहरू छ, जहाँ डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने हाम्रो सन्तानहरू छ, जहाँ वनवासीहरू वनबस्तीमा बस्ने हाम्रो सन्तानहरू छ, जो दार्जिलिङ, कालिम्पोङ, खरसाङ म्युनिसिपालिटी इलाकामा पनि लिज ल्यान्डहरू छ। घर त बनाइरहेको छौँ, जग्गा जमिन छ, खेतबारी छ, सबै छ, तर एउटा आफ्नो मालिक, त्यो जमिनको मालिक, यो घरको मालिक भन्ने कागजपत्र कसैकोमा छैन। र आज म त्यहाँ गइसकेपछि आज जुन एउटा सुमधुर सम्बन्ध राज्य सरकारसँग मैले स्थापित गर्न सकेँ या हाम्रो पार्टीले स्थापित गर्न सक्यौँ, त्यो सम्बन्धलाई कोलाई हामीले एउटा फाइदा उठाएर यो 100 वर्षभन्दा अगाडिदेखि यो समस्या आएको समस्यालाई चाहिँ समाधान गर्नु छ। मानिलिनुहोस् आज अन्य उम्मेदवारहरू पनि प्रतिस्पर्धामा छन्। आज स्क्रुटिनी सक्यो, 9 जना हामी छौँ र 8 जना जो उम्मेदवारहरू यहाँ छन् उहाँहरूको सोझै सम्पर्क राज्य सरकारसित छैन। र भोलि उहाँहरू जितेर गयो अरे, मानिलिनुहोस्, जित्नु त सम्भव छैन, तर पनि जितेर जानुभयो अरे भनेपछि उहाँहरू अपोजिसन बेसमा बस्नु पर्यो। अनि अपोजिसन बेसमा बस्दाखेरि आफूले पर्सनल जुन आफ्नो एउटा सहुलियत पाउँछ त्यो बाहेक केही गर्न सकिँदैन भने जनताको लागि केही गर्न सक्दैन। तर आज म चुनिएर जाँदाखेरि जुन सम्बन्ध मैले या मेरो पार्टीले या मेरो दलको नेतृत्वहरूले राज्य सरकारसँग एउटा स्थापित गरेको छ, त्यो सम्बन्धलाई अगाडि राखेर यी चिजहरू चाहिँ गर्न सकिन्छ। जस्तो अरू थुप्रै कुराहरू छ, जस्तै मिनिमम वेजेस एक्ट, यो हामीले कमानमा लागू गर्न सक्छौँ। अर्को कुरो छ तपाईँको दार्जिलिङ म्युनिसिपालिटी बङ्गालको सबैभन्दा पुरानो र फर्स्ट म्युनिसिपालिटी हो यो, तर अहिलेसम्म नगर निगम हुन सकेन, नगरपालिकादेखि नगर निगम हुन सकेन। यसलाई नगर निगम बनायो भने दार्जिलिङ अझै राम्रो विकसित भएर जान्छ। आज सुनदा एउटा बजार बढेर गएको छ, त्यहाँ पपुलेसन ज्यादा भएर गएको छ, अनि त्यहाँ पनि एउटा हामीले नगरपालिका खोलिदियौँ, सुके त्यस्तै प्रकारले नगरपालिका खोलिदियौँ, मिरिकलाई नोटिफाइड एरियाबाट हामीले फुल फ्लेजेड म्युनिसिपालिटी बनाउन सक्यौँ। यी आदिहरू कुराहरू छ जो चाहिँ प्रशासनिक कुराहरू हो, यो पैसाले गर्ने कुराहरू होइन, यो प्रशासनिक र कानुनको कुराहरू जो म त्यहाँ जाँदाखेरि चाहिँ त्यो हामी गर्न सक्छौँ। र फरक चाहिँ यतिमै छ, आज पहाडको आम नागरिकले म जाँदाखेरि आम नागरिकलाई फाइदा के छ र म नजाँदाखेरि चाहिँ हानि के छ, फेरि त्यो चाहिँ एकदमै छुट्याउने र या चिन्तन या मनन गर्ने समय आएको छ। धेरैवटा यस्तो मुद्दाहरू छन् जो 24वटा मुद्दा हामीले लिएर जाँदैछौँ, जसको हामी आफ्नो मेनिफेस्टो आगामी 5 तारिकको मईको दिन हामी विमोचन गर्दैछौँ। अनि त्यो दिन तपाईँले देख्नुहुन्छ यो एकदमै यहाँको जडित अनि एकदमै अहिले घडी पहाडवासीले पाउनुपर्ने यो जुन कठिनाइहरू छ त्यसको समाधानको बाटो पाउनु पर्नेको कुराहरू छ। र यसमा यो आगामी 19 तारिक हुन गइरहेको जुन विधानसभा चुनाव छ, त्यो चुनावमा चाहिँ यो सोचेर सम्झेर कि त्यो समस्यालाई त्यतिकै ताकमा राख्ने या ताकबाट निकालेर समस्याको समाधानपट्टि जाने, यो विषयमा चाहिँ Binay Tamang versus rest of the candidate हो।
अब रेस्ट अफ the क्यान्डिडेटलाई तपाईँले चोइस गर्नुहुन्छ, त्यो माग त्यतिकै ताकमै बस्छ। होइन, बिनय तामाङलाई चोइस गर्नुहुन्छ, त्यो फेरि माग जुन चाहिँ समस्या छ त्यसको समाधानको बाटो निस्केर आउँछ। अनि यो त्यसै मैले बोलेको पनि होइन, यो चुनाव हुनुभन्दा अगाडिदेखि 6-7 महिना अगाडिदेखि बोलेर आउँदैछु र यो हामी पुरा गर्नेछौँ। र पर्जापट्टा पनि तपाईँहरूलाई म भन्छु, मैले यो चुनाव हुनुभन्दा अगाडिदेखि नै भन्दै आएको, 2020 भित्रमा चाहिँ हामी सिराउँछौँ, किनभने त्यहाँ रिभ्यू कमिटी र एक्सपर्ट कमिटी बनिसकेको छ। अनि रिभ्यू कमिटीको वान अफ the member म स्वयं भएकोले गर्दाखेरि आज त्यो काम हामी लागेर गइरहेको छौँ। र अब यति नै हो, कतापट्टि जाने बाटो अप्सन दुईवटा छ, एउटा अँध्यारो बाटो छ, एउटा उज्यालो बाटो छ। तपाईँले उज्यालो बाटो रोज्नुहुन्छ या अँध्यारो बाटो, यो जनताको अगाडि छ।